शैतान कसले बनायो र शैतान कसरी बन्यो? के शैतान परमेश्वरले नै बनाउनु भयो त? के शैतान आफै बन्यो त? यस्ता विभिन्न प्रश्नहरू तपाई हामी क्रिस्चियनहरू बीचमा हुँदछन्। आज हामी यस विषयलाई पूर्ण व्याख्या गर्नेछौँ र मैले तपाईहरूलाई सधैँ भनिरहेको छु, भिडियो पूर्ण हेर्नुहोला, किनभने पूरा ज्ञान हामीसँग हुनु जरुरी छ। नत्र भनेदेखि अज्ञानता भन्दा पनि ज्यादा खतरनाक चाहिँ अर्ध ज्ञान हुन जान्छ। अर्थात् ज्ञानै नहुनु भन्दा त अझै खतरा हुन्छ कि आधी मात्रै ज्ञान हुनु, किनभने आधी मात्रै ज्ञान भयो भने त्यो ज्ञानबाट झुटा कुराहरू उत्पन्न भएर आउँदछन् र शैतानले तपाईँ र मेरो जीवनमा घर गर्ने एउटा अवसर मौका पाउँदछ र त्यहीबाट शिक्षा दायाँ बायाँ हुन्छ र त्यही दायाँ अथवा बायाँ भएको शिक्षा नै झुटा शिक्षाहरू हुन्। यस कारणले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र भिडियो हेरिसकेपछि यदि तपाईहरूको मनमा कुनै गुनासो, कुनै प्रकारको प्रश्न, जिज्ञासाहरू भएमा मलाई तपाईहरूले सोध्न सक्नुहुन्छ र म तपाईहरूको प्रश्नको उत्तर दिनेछु है त। शैतान के आफै बनिएको हो त? होइन, शैतानको सृष्टिकर्ता परमेश्वर नै हुनुहुन्छ। तर परमेश्वरले बनाउनु हुँदा त्यसलाई शैतान बनाउनु भएको थिएन, तर उता स्वर्गदूतहरूमा प्रधान स्वर्गदूत थियो, उता करूब थियो। उसमा जबसम्म अधर्म भेट्टाइएन, जबसम्म त्यसको चालहरू सिद्ध थिए, तबसम्म त्यो स्वर्गदूत थियो। र त्यो चाहिँ शैतान हुनु पहिले करूब स्वर्गदूत थियो, सबै स्वर्गदूतहरूमा प्रमुख र प्रधान थियो र त्यसको पहिरन चाहिँ हर प्रकारको बहुमूल्य पत्थरहरूले जडिएको थियो, जस्तै कि लालमणि, पुष्पराज, हिरा, फिरोजा, गोमेद, स्फटिक, निर्मणि, हिरतमणि, पन्ना, सुन जस्ता बहुमूल्य धातुहरूको पहिरन त्यसलाई पहिर्याइएको थियो र त्यो परमेश्वरको पवित्र पर्वतमा बस्दथ्यो, आगोको पत्थरहरूको बीचमा हिँड्दथ्यो र सबै स्वर्गदूतहरूभन्दा प्रधान बनाइएको थियो। त्यो जबसम्म पनि त्यसमा अधर्म भेटाइएन, शैतानमा जबसम्म पनि अधर्म भेटाइएन, जबसम्म त्यसको चाल सिद्ध थियो, त्यतिखेर त्यसलाई बिहानको छोरा पनि भनिएको छ। अहिले नयाँ संशोधित बाइबलहरूमा चाहिँ बिहानको तारा, प्रभातको पुत्र भनिएको रहेछ। उहाँहरूले यो किन यस्तो शब्द चलाउनु भयो, त्यो उल्टा गर्ने उहाँहरूलाई नै थाहा छ। तर वास्तविक भाषा र ओरिजिनल ल्याङ्ग्वेजमा मैले त्यसलाई खोज्दाखेरि चाहिँ बिहानको तारा होइन, बिहानीको पुत्र चाहिँ भनिएको रहेछ। र टिबिएस नेपाली बाइबलमा स्पष्ट गरी लेखिएको पनि छ। यशैयाको पुस्तक 14 अध्यायको 12 हे लुसिफर बिहानको छोरो भनेर यहाँनिर चाहिँ त्यसलाई सम्बोधन गरिएको छ। अब लुसिफरलाई बिहानको छोरो चाहिँ किन भनियो त भन्दाखेरि त्यो शैतान हुनुभन्दा पहिले चाहिँ बिहानको छोरो थियो। बिहानको छोरोको अर्थात हुन्छ शैतान हुनुभन्दा पहिले उच्च स्थानमा उज्यालो, सौन्दर्य, चम्किलो सृष्टि गरिएको प्राणी, जो शब्दले स्पष्ट पार्छ, अर्थात् बिहानको छोरो भन्ने शब्दले स्पष्ट पार्छ। शब्दमा ध्यान दिनुहोला, उच्च स्थानमा बसालिएको उज्यालो, सौन्दर्य, चम्किलो सृष्टि गरिएको प्राणी, सृष्टि गरिएको प्राणी। अनि त्यसपछि हामीले फेरि प्रकाशको पुस्तक 22:16 हेऱ्यौँ भने त्यहाँ चाहिँ येशू ख्रीष्टले भन्नुभएको छ, म चाहिँ बिहानको उज्यालो तारा हुँ भनिएको छ। शैतान बिहानको छोरो भनिएको छ, तर येशू चाहिँ स्वयं आफै नै बिहानको तारा हुँ भनिएको छ। अब येशू ख्रीष्टलाई बिहानको तारा भनिएर सम्बोधन गरिएको अर्थ हुन्छ सकारात्मक दिव्य सुन्दरता, नयाँ आशा, नयाँ सुरुवात, प्रकाश, उदयको सृष्टिकर्ता र सृष्टिको स्रोत भन्ने कुराको व्याख्या हुँदछ, भन्ने कुराको स्पष्ट हुँदछ। शैतानलाई बिहानको छोरा भनिँदा त्यो चाहिँ सृष्टि गरिएको तर असाध्यै उज्यालो, सौन्दर्य, चम्किलो र सुन्दर सृष्टिहरूमा श्रेष्ठ सृष्टि गरिएको प्राणी भन्ने बुझियो। तर येशू ख्रीष्ट चाहिँ बिहानको छोरो होइन, उहाँ चाहिँ बिहानको तारा, अर्थात् बिहानको तारा अर्थात् चाहिँ के हुन्छ भने सकारात्मक दिव्य सुन्दरता, नयाँ आशा, नयाँ सुरुवात, प्रकाश, उदयको सृष्टि र सृष्टिकर्ता र सम्पूर्ण सृष्टिको स्रोत भन्ने कुरा जोडिन्छ। त्यसै कारणले गर्दाखेरि यस कारणले तपाईँ र मैले शब्दमा ध्यान दिनुपर्छ। शैतान र येशू दुवैजनालाई बिहानको तारा भनिएको छ नि भनेर हामी कहिलेकाहीँ प्रश्न हाम्रो हृदयमा उत्पन्न हुन्छ। तर वास्तविक ओरिजिनल भाषामा चाहिँ के रहेछ भने लुसिफरलाई बिहानको छोरो भनिएको छ, येशू ख्रीष्टले चाहिँ म बिहानको तारा भन्नुभएको छ। शब्दमा फरक छ र अर्थमा पनि फरक छ। र जुन अर्थ मैले तपाईहरूलाई बताएँ त्यो सठिक र यथार्थ अर्थ पनि हो। तपाईहरू आफैले पनि खोजेर अध्ययन गर्न सक्नुहुन्छ। त्यसकारणले अब जाउँ, लुसिफर चाहिँ शैतान बनाइएको थिएन। त्यसलाई पहिला करूब स्वर्गदूतहरूमा पनि प्रधान स्वर्गदूत बनाइएको थियो र त्यो परमेश्वरको पवित्र पर्वतमा बस्थ्यो र त्यसको पहिरन गर्ने वस्त्र नै, त्यसको वस्त्र नै कति बहुमूल्य पत्थरहरूको थियो भने लालमणि, पुष्पराज, हिरा, फिरोजा, गोमेद, स्फटिक, निर्मणि, हरितमणि, पन्ना, सुन जस्ता बहुमूल्य पत्थरहरूको पहिरन गर्ने गर्दथ्यो। त्यो परमेश्वरले त्यसलाई त्यति सुन्दर बनाउनु भएको थियो। त्यस कारणले नै त्यो बिहानको छोरा भनेर कहलाइएको थियो। तर जब त्यसमा अधर्म आयो, त्यसको चालहरू जब असिद्ध भयो, यो चाहिँ तपाईँ र मैले त्यसको यो पहिरनको विषयमा चाहिँ कहाँ गएर पढ्नुपर्छ भने इजिकियलको पुस्तक 28 अध्यायको 13 देखि 15 सम्म पढ्यौँ भने त्यहाँ लुसिफर शैतान हुनुभन्दा अगाडि त्यसको स्वभाव र त्यसको रवाफ कस्तो थियो त, परमेश्वरले त्यसलाई कस्तो रचना गर्नुभएको थियो त भन्ने कुरा त्यहाँ लेखिएको छ। तर जब त्यसको पाइलाहरूमा असिद्धता, अशुद्धता भेट्टाइयो र जब त्यसको विचारहरू अधर्मले भरियो, अनि जब त्यसले त्यसरी अधर्मले भरिएर यस्तो विचार गर्यो, म स्वर्गमा चढ्नेछु र म आफ्नो सिंहासन परमेश्वरका ताराहरूभन्दा माथि उचाल्नेछु। अब त्यो परमेश्वरकै स्थानमा बस्ने चाहना गर्यो। अनि म उत्तरीय भागहरूमा अवस्थित भएको सभा स्थलको पर्वतमाथि बस्नेछु, म बादलहरूका उचाइभन्दा माथि चढ्नेछु, म परम प्रधान जस्तै हुनेछु। अब त्यो लुसिफरलाई परमेश्वरले जे महिमाले त्यसलाई, जे गौरवले त्यसलाई पहिर्याउनु भएको थियो, त्यसमा त्यो सन्तुष्टि बसेन। अब त्यो स्वयं नै परमेश्वर हुने विचारधारा त्यसमा आयो अनि त्यसले त्यस्तो विचारहरू गर्यो र त्यो विचारको कारण त्यसको विचारहरूमा अधर्म, पाइलाहरूमा अशुद्धता भेट्टाउन थाल्यो। अनि त्यसले मनमनमा मात्रै यी विचारहरू धारण गर्यो। तर परमेश्वरले त्यसको त्यो विचारलाई भेट्टाउनु भयो, देख्नुभयो। अनि परमेश्वरले त्यसलाई त्यसको त्यस्तै अधर्मले भरिएको विचारधाराकै कारणले त्यो सबैभन्दा माथि आफ्नो बल र बुद्धिमा जाने चेष्टा राखेकै कारणले सबैभन्दा तल पतालको पिँधमा पुग्ने गरी त्यसलाई खसालिदिनु भयो। यो कुरा चाहिँ तपाईँ र मैले प्रकाशको पुस्तक 12 अध्यायमा भेटाउन सक्छौँ। प्रकाशको पुस्तक 12 अध्यायको 7 पददेखि म तपाईँहरूलाई 12 सम्म पढेर सुनाउनेछु। अनि स्वर्गमा लडाई भयो, मिखाएल र उनका स्वर्गदूतहरूले त्यस अजिङ्गरको विरोधमा लडाई गरे अनि त्यस अजिङ्गर र त्यसका दूतहरूले लडाई गरे, तर तिनीहरूले जितेनन्, न त अबदेखि उसो स्वर्गमा तिनीहरूको निम्ति ठाउँ नै पाइयो। अनि त्यो ठुलो अजिङ्गर फ्याँकियो, दियाबलोस र शैतान भनियो, त्यो पुरानो साँप जसको सारा संसारलाई धोका दिन्छ, त्यो पृथ्वीमाथि फ्याँकियो र त्यससँगै त्यसका दूतहरू पनि फ्याँकिए। अनि मैले स्वर्गमा यसो भन्दै कराएको एउटा ठुलो आवाज सुने, अब हाम्रा परमेश्वरको मुक्ति, शक्ति, राज्य र उहाँको ख्रीष्टको अधिकार आएको छ, किनकि हामी दाजुभाइहरूमा दोष लगाउने तल फ्याँकिएको छ, जसले दिनरात हाम्रा परमेश्वरको सामु उनीहरूलाई दोष लगाउँथ्यो। अनि उनीहरूले त्यसलाई थुमाको रगतद्वारा र आफ्नै गवाईको वचनद्वारा जिते, अनि मृत्युसम्म उनीहरूले आफ्ना प्राणलाई प्रेम गरेनन्। यसकारण हे स्वर्गहरू हो र तिनमा बास गर्नेहरू हो, रमाओ। पृथ्वी र समुद्रका बासिन्दाहरूलाई हाय, किनभने शैतान रसिलो आगो भएर तल तिमीहरू कहाँ आएको छ, किनकि त्यससँग समय छोटो छ भनी त्यसलाई थाहै छ भनिएको छ। अब यहाँ चाहिँ तपाईँ र मैले एउटा कुरा ध्यान दिनु पर्यो। शैतान परमेश्वर जस्तै हुने चाहना गर्यो, तर परमेश्वरको बराबर भन्ने कहिले पनि थिएन र आज पनि त्यो छैन। परमेश्वरले बोल्नु भएको दिन त्यो खुम्चिन्छ, डल्लो परेर त्यो लुक्किँदै जान्छ, लुक्नु खोज्छ नै, तर कोही पनि परमेश्वरको नजरबाट लुक्न सक्दैन। अनि लडाईँ चाहिँ परमेश्वर र शैतानको बीचमा थिएन कहिले पनि, किनभने त्यो असम्भव हुनै सक्दैन। परमेश्वरको विरुद्धमा कोही खडा नै हुन सक्दैन। त्यो शैतान हो। सृष्टिमा भएका कुनै पनि थोक, देखिने नदेखिने कुनै पनि थोक परमेश्वरसँग लडाईँ लड्नको निम्ति खडा हुनै सक्दैन।
तर शैतानको लडाईँ स्वर्गदूतहरूसँग चाहिँ थियो। मिखाएल भनेको छ, मिखाएल स्वर्गदूतहरूसँग लुसिफरले लडाईँ लड्यो तर जित्नु सकेन र त्यसलाई तल खसालियो। अनि त्यसमा शैतानमा अधर्म भेटाउनुभन्दा पहिले, त्यसको पाइलाहरूमा अशुद्धता भेटाउनुभन्दा पहिले त्यो बिहानको छोरा र लुसिफर भनेर पुकारिन्थ्यो भने, तर जब त्यसको पाइलाहरूमा अशुद्धता र अधर्म भेटाइयो तब त्यो दियाबलस र शैतान भनेर त्यसलाई भनियो र त्यसलाई स्वर्गबाट तल खसालियो। त्यस कारणले आज हामी जसलाई शैतान अथवा दियाबलस भनेर भन्दछौँ, त्यो पहिले परमेश्वरले बनाउनु हुँदा शैतान अथवा दियाबलस थिएन। परमेश्वरको रचनामा त त्यो सबै स्वर्गदूतहरूमा प्रधान स्वर्गदूत बिहानको छोरा लुसिफर भनेर त्यसलाई पुकारा गरिन्थ्यो। त्यसै कारणले गर्दाखेरि कोही कोही मान्छेहरूले शैतान त शैतान नै होइन, बिहानको छोरा हो, त्यो त लुसिफर हो, लुसिफरको अर्थ नै बिहानको छोरा भन्ने हुन्छ भन्ने कसै कसैलाई त्यस्तो लाग्न सक्छ। शैतान बनाउँदा चाहिँ त्यस्तो थियो। जब त्यसमा अधर्म भेटाइयो, अब अधर्म भेटाइएको दिनदेखि बिहानको छोरा, करूब र स्वर्गदूत र स्वर्गदूतहरूमा प्रधान भन्ने त्यसको त्यो पद खोसिएको छ र त्यो अब शैतान र दियाबलस भएको छ। किनभने त्यसले घमण्ड गर्यो, त्यसमा अशुद्धता भेटाइयो, त्यसमा अधर्म भेटाइयो, त्यसमा अनाज्ञाकारिता भेटाइयो, त्यसमा छल भेटाइयो, त्यसमा विद्रोह भेटाइयो र त्यसले परम प्रधान जस्तै हुने इच्छा राख्यो, अर्थात् पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर जस्तै बन्ने चाहना राख्यो। त्यही अधर्म र घमण्डको कारण त्यसले मिखाएल स्वर्गदूतसँग युद्ध लड्नु पर्यो र स्वर्गदूतहरूसँग पनि युद्ध लड्दाखेरि त्यो हार्यो र सबैभन्दा माथि जाने चेष्टा गर्ने आज सबैभन्दा तल पिँधमा झारिएको छ, पैताला मुनि खुट्टा मुनि झारिएको छ, शिर बन्न चाहने खुट्टा मुनि झारिएको छ। परमेश्वरसँग त लडाईँ कसैले गर्नै सक्दैन, कसैले पनि। उहाँले त एकचोटि बोल्नुभयो भने एकै बोलीमा स्वर्ग र पृथ्वी एकैचोटि समाप्त भएर जान्छ, लोप भएर जान्छ। र फेरि उहाँले अर्कोचोटि बोल्नुहुँदा फेरि स्वर्ग र पृथ्वी एउटा नयाँ बनिएर निस्कन्छ। उहाँको वैभव र शक्ति, उहाँको प्रचण्ड प्रकोप र शक्ति र पराक्रमको व्याख्या विश्लेषण मानिसबाट हुन सक्दैन। उहाँ त्यति महान हुनुहुन्छ। अनि शैतान पनि परमेश्वरको विरुद्धमा लडाईँ लड्नु कहिले पनि चाहँदैन, किनभने सक्दै सक्दैन। त्यसले लडाईँ गर्ने भनेको मानिसहरूसँग, स्वर्गदूतहरूसँग हो। अनि यहाँबाट तपाईँ र मैले सिक्ने भनेको एउटा कुरा हो, घमण्ड पटक्कै गर्नु नहुने रहेछ। किनभने घमण्डकै कारणले सबैभन्दा उच्च स्थानमा बसालिएकाहरू पनि सबैभन्दा तल गिराइने रहेछन्। तर जो नम्र छ ऊ चाहिँ सबैभन्दा तलबाट उठाएर सबैभन्दा माथि सिरानमा राखिने रहेछ। त्यसैले आफ्नो निम्ति कहिल्यै पनि उच्च स्थानहरू मानिसमा नखोज्नुहोस्। कहिल्यै पनि आफूलाई अरूभन्दा माथि राख्ने, अरूलाई गिराउने र आफू चढ्ने प्रयत्न नगर्नुहोस्। तर साँचो परमेश्वरप्रतिको विश्वासी त ऊ हो जसले आफूलाई सबैभन्दा तल राख्छ, अनि उसको त्यो विनम्रताकै कारण उसलाई सबैभन्दा माथि राखिनेछ। आशा छ तपाईहरूले कुरा बुझ्नुभयो र आशिष पनि पाउनुभयो। अन्तमा यहाँहरू सबैजनालाई परमेश्वर पिताबाट प्रभु येशू ख्रीष्टको नाउँमा प्रशस्त शान्ति, प्रेम र आशिष भइरहोस्। येशू नाउँमा आमेन, आमेन अनि आमेन।